दर्शकवृन्द नमस्कार, तपाईहरुमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेको आधिकारिक फेसबुक पेज मेटाले लक गरिदिएको छ। बाहिरी व्यक्तिहरूले पेजमा अनाधिकृत पहुँच बनाउन पटक पटक प्रयास गरेपछि सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै मेटाले उक्त कदम चालेको लामिछानेको सचिवालयले जनाएको छ। एक विज्ञप्ति जारी गर्दै सचिवालय मङ्गलबार बिहानैदेखि पेजमा ह्याकरहरूले आक्रमणको प्रयास गरेको दावी गरेका छन्। पेज पूर्ण रूपमा सुरक्षित नभएसम्म र पुनः नियन्त्रणमा नआएसम्म उक्त पेजबाट कुनै पनि नयाँ सामग्री पोस्ट नहुने विज्ञप्तिमा उल्लेख गरेको छ। दर्शकवृन्द, सभापति रवि लामिछानेज्यूको आधिकारिक फेसबुक पेज आज बिहानैदेखि बाहिर व्यक्तिहरूले अनाधिकृत पहुँच बनाउने पटक पटक प्रयास गरेको जानकारी गराउँदछौँ, सचिवालय विज्ञप्तिमा भनेको छ। दर्शकवृन्द, उक्त प्रयासका कारण सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै हाललाई यो फेसबुक पेज मेटाद्वारा लक गरिएको छ। पेज लक भएको अवस्थामा त्यहाँबाट कुनै पनि शङ्कास्पद पोस्ट, सन्देश वा लिङ्कहरू सार्वजनिक भएमा त्यसलाई आधिकारिक नमान्न र भ्रममा नपर्न पनि आग्रह गरिएको छ। हाल फेसबुक सुरक्षा प्रक्रिया अनुसार पेजलाई पुनः सञ्चालनमा ल्याउने प्रयास भइरहेको र यसबीचमा आधिकारिक जानकारीका लागि पार्टीको वेबसाइट वा अन्य प्रमाणित सामाजिक सञ्जालहरूमा मात्र पछ्याउन सचिवालयको अनुरोध रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गगन थापाले मतदाता खुट्टामा पैसा राखेर ढोगेको दावीसहितको फोटो भाइरल, आखिर वास्तविकता के हो त आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, घर दैलो कार्यक्रममा नेपाली काङ्ग्रेस सभापति गगन थापाले मतदाता खुट्टामा पैसा राखेर ढोगेको दावीसहितको फोटो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। तर नेपाल फ्याक्ट चेक गरेको तथ्य जाँच उक्त फोटो गगन थापासँग सम्बन्धित नभई पुरानो र फरक सन्दर्भ रहेको पुष्टि भएको छ। कतार लोकेसनमा रहेको 73,000 फलोवर्स भएको अविरल बिसाउनी नामको फेसबुक प्रयोगकर्ताले फागुन 17 मार्च 1 2026मा पोस्ट गरेको फोटोमा एक पुरुषले एक महिलाको खुट्टामा पैसा राखेर ढोगिदिएको देखिन्छ। पुरुष र महिला दुवैको अनुहार फोटोमा देखिन्न। पोस्टमा उक्त व्यक्ति गगन थापा भएको दावी गरिएको छ। यस पोस्टको 2000 भन्दा बढी प्रतिक्रिया, 207 कमेन्ट र 87 सेयर भएका छन्। दर्शकवृन्द, यसबारे तथ्य जाँच गर्नका लागि हामीले फोटोलाई डाउनलोड गरी गुगल रिभर्स इमेज सर्च गरेका हेऱ्यौँ। यसको नतिजामा 2079 साल वैशाख 29 गते बिहिबारको दिन रातो पार्टीको समाचार प्रकाशित भएको भेटियो। समाचार सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वार्ड नम्बर 10मा काङ्ग्रेस तर्फबाट उम्मेद्वार रहेका अमृत खनालले मतदाता खुट्टामा ढोगेर भोट मागेको फोटोसहित समाचार प्रकाशित भएपछि निर्वाचन आयोग स्पष्टीकरण सोधेको विषय उल्लेख गरिएको छ। सोधेको स्पष्टीकरण जवाब चित्तबुझो नभएको भन्दै आयोगले उनलाई सचेत गराउने निर्णय गरेको समेत समाचारमा भनिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राजधानीका दुई छुट्टा छुट्टै स्थानमा मङ्गलबार बिहान दुईवटा सवारी साधन आगजनी गरिएको छ। काठमाडौँको नैकाप र सुकेधारामा अज्ञात समूहले सवारी साधन जलाएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईका अनुसार नेकपा स्थित पुल नजिकै नैकप स्थित पुल नजिकै बा 7 6 1401 नम्बरको भ्यान र सुकेधारामा BAA 2836 नम्बरको कारमा आगो लगाइएको घटनामा मङ्गलबार बिहान 2:45 बजे र 3:45 बजेको आसपासमा भएको प्रहरीको भनाइ छ। आगजनीको सूचना पाए लगत्तै पुगेको दमकलले सहयोगमा आगो निभाइएको एसपी भट्टराईले बताएका छन्। दर्शकवृन्द, प्रहरीले घटनास्थलबाट मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग सम्बन्ध पर्चाहरू समेत फेला परेको छ। सोही आधारमा प्रसाई निकटका व्यक्तिहरूले नै आगजनी गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। दुवै सवारी धनीका हालसम्म सम्पर्कमा आएका छैनन्। हामी सवारी धनी खोजी गरिरहेका छौँ र घटनास्थल फेला परेको पर्चाका आधारमा उनैकै समूहमाथि अनुसन्धान अघि बढाएका छौँ, एसपी पवन कुमार भट्टराईको भनाइरहेको छ। दर्शकवृन्द, आगामी फागुन 21 गते हुने निर्वाचन बिथोल्न योजना बनाएको आरोपमा दुर्गा प्रसाई हाल जिल्ला प्रहरी परिसर भक्तपुरको हिरासतमा छन्। उनैकै समूहले निर्वाचन लक्षित विरोध प्रदर्शनको क्रममा यस्तो गतिविधि गरेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा पत्नी एवं पूर्व मन्त्री आर्जु राणा देउवा मुछेको नक्कली भुटान शरणार्थी प्रकरण मुद्दा अहिले पनि अन्यलमा रहेको छ। अदालतमा विचाराधीन रहेको कारण आर्जु सहित शीर्ष नेताहरूले यो मुद्दाले तर्साइरहेको छ। हाल पूर्व पक्षलाई थुनामा रहेको एमाले नेता तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी र बेचन झाको मुद्दाको सुनवाई चुनावको मुखमा स्थगित गरिएको छ। उच्च अदालत पाटनमा रहेको सो मुद्दा सरकारी वकिल कार्यालय निवेदन दिएर स्थगित गराएको छ। रायमाझी र झाले दिएको निवेदन उच्च अदालत पाटन न्यायाधीश ऋषिराज भण्डारी र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको इजलासमा पेशी तोकिएको थियो। यसै साता यो मुद्दा स्थगित गराइएको हो। आफू चुनाव अघि निस्कन नपाउने भएपछि रायमाझीले स्थगित गराएका हुन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 71 अनुसार थुनामुक्त हुन माग गर्दै दिएको निवेदन जिल्ला अदालत काठमाडौँले अस्वीकार गरेपछि सो उप उच्च अदालत पाटन गएका हुन्। दर्शकवृन्द, गत पुस 25 गते नक्कली भुटान शरणार्थी प्रकरण पूर्वपक्षका लागि थुनामा रहेका रायमाझीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) बमोजिम निवेदन दिएका हुन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश सुदर्शन लामिछानेको इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) अन्तर्गत थुनामुक्त गर्न अस्वीकार गरेपछि रायमाझी सो उप उच्च अदालत पाटन पुगेका हुन्। यस्तै बेचैन झाले पनि जिल्ला अदालतले छाड्न अस्वीकार गरेपछि पुस 11 गते उच्च अदालत पाटन निवेदन दिएका थिए। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) मा दफा 76 मा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुर होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मानसिक आधार प्राप्त हुन आएमा मुद्दा कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छाड्ने आदेश दिन सक्ने उल्लेख छ। रायमाझीले दफा 71(2) मा टेकेर जिल्ला अदालतमा निवेदन दिएका हुन्। दर्शकवृन्द, भुटान शरणार्थी प्रकरणमा 2080 असार 1 गते काठमाडौँ जिल्ला अदालत न्यायाधीश प्रेम प्रसाद न्यौपाने इजलासले रायमाझी सहित 16 जनाले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अमेरिका र इजरायल शनिबार इरानमा आक्रमण गरेको केही घण्टापछि नै इरानले मध्यपूर्वका धेरै इस्लामिक देशहरूमा हमला सुरु गर्यो। इरानले विशेष गरी ती देशहरूमा रहेका अमेरिकी सैन्य अड्डा र अखडाहरूमा निशाना बनाएको छ। इरानी सेनाका अनुसार अमेरिका र इजरायलद्वारा गरिएको भीषण निरन्तर आक्रमण जवाबको यो कदम चालिएको। इरानको विदेश मन्त्री अब्बास अराघचीले इरानले आत्मरक्षाका लागि सबै सैन्य माध्यमहरू प्रयोग गर्ने बताएका छन्। इरानको इस्लामिक रेभोल्युसन गार्ड कोर्प्स आइआरजीसीले यसलाई अपरेसन ट्रुथफुल प्रमिस 4 को हिस्सा भएको र यस अन्तर्गत अमेरिकी अड्डाहरू र सम्पत्तिहरूलाई लक्षित गरिएको जनाएको छ। दर्शकवृन्द, इरानको निशाना परेका देशहरूमा साउदी अरेबिया, संयुक्त अरब इमिरात, युएई, कतार, बाहरेन, कुवेत र जोर्डन रहेका छन्। यी घटनाहरूले मध्यपूर्वको अवस्थालाई थप तनावपूर्ण बनाएको छ र क्षेत्रीय स्थिरतामा गम्भीर चिन्ता थपिदिएको छ। दर्शकवृन्द, इरानी आक्रमणका कारण दुबई र आबुधाबीका विमानस्थलमा एकजनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। आबुधाबीका अधिकारीहरूले जायद अन्तर्राष्ट्रिय विमानस्थल लक्षित ड्रोनले हावामा खसालिएको पुष्टि गरे पनि त्यसको भग्नावशेष खस्दा एकजनाको ज्यान गएको र 7 जना घाइते भएको बताएका छन्। विश्वकै व्यस्त मध्ये एक दुबई अन्तर्राष्ट्रिय विमानस्थल पनि क्षति पुगेको छ, जहाँ 4 कर्मचारी घाइते भएका छन्। यस घटनापछि क्षेत्रका हजारौँ उडानहरू रद्द वा स्थगित गरिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकी विदेश मन्त्रालय गम्भीर सुरक्षा जोखिमका कारण अमेरिकाहरूलाई व्यापारिक माध्यमबाट तुरुन्तै धेरै मध्यपूर्वी देशहरू छोड्न भनेको छ। यी देशहरूमा Bahrain, Kuwait, Egypt, Lebanon, Iran, Oman, Iraq, Qatar, Israel, West Bank र गाजा, साउदी अरेबिया, सिरिया, जोर्डन, संयुक्त अरब इमिरेट र यमन रहेका छन्। आज इजरायल, संयुक्त राज्य अमेरिका र इरान बीचको युद्धको चौथो दिन हो। यसैबीच दुई इरानी ड्रोनहरूले साउदी अरेबियाको रियादमा रहेको अमेरिकी दूतावास आक्रमण गरेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकीहरूलाई सकेसम्म चाँडो मध्यपूर्व छोड्न आग्रह गरेका छन्। ट्रम्पले इरानमाथिको सबैभन्दा ठुलो आक्रमण अझै बाँकी रहेको बताएका छन्। सोमबार व्हाइट हाउसमा एक विज्ञप्तिमा उनले इरानसँग युद्ध 495 हप्तासम्म चल्न सक्ने तर आवश्यक परेमा यो अभियान त्योभन्दा लामो समयसम्म जारी रहने बताएका छन्। दर्शकवृन्द, ट्रम्पका अनुसार अमेरिकी सेनाले हाल इरानमा ठुलो मात्रामा सैन्य कारवाही गरिरहेको छ। अमेरिकीसँग विश्वको सबैभन्दा ठुलो सेना छ र यसलाई प्रयोग गरिँदैछ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेपाली बजारमा सुनको मूल्य तोलामा 3,28,000 रुपियाँ नाघेको छ। नेपाली सुनचाँदी व्यवसायी महासङ्घ अनुसार मङ्गलबार छापावाला सुनको मूल्य प्रति तोला 3,28,600 रुपियाँ कायम भएको छ। त्यस्तै सुनको मूल्य प्रति 10 ग्राम 2,81,720 रुपियाँमा निर्धारण गरिएको छ। यसअघि आइतबार प्रति तोला 3,20,500 रुपियाँ रहेको सुनको मूल्य मङ्गलबार एकैपटक 8,100 रुपियाँले बढेको छ।